लागि युएईका राजदूत, यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, युएई सरकारका प्रतिनिधिहरू, साथै मेरो भ्रमण दलमा सहभागी हुनुभएका सबै सदस्यहरू, नेपाली दूतावासका कार्यवाहक राजदूत र सम्पूर्ण दूतावासका परिवार तथा सदस्यहरू, आज यो गरिमामय समारोहमा उपस्थित भएर यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र यो अवसर खास गरेर युएई सरकारको मैत्रीपूर्ण निमन्त्रणामा युएईको भ्रमण गर्ने मैले जो अवसर पाएँ, त्यो अवसरको कारणले गर्दाखेरि यहाँको नेपाली समाजसँग पनि मैले भेट गर्ने अवसर प्राप्त भएको हो। त्यसैले यो आजको साँझको यो भेटघाट कार्यक्रममा म मेरो आफ्नो तर्फबाट र नेपाल सरकार र नेपाली जनताको तर्फबाट युएई सरकार, यहाँका महामहिम राष्ट्रपतिज्यू, यहाँको राजकुमार, उपराष्ट्रपतिज्यू र प्रधानमन्त्री लगायत युएईका सम्पूर्ण मैत्रीपूर्ण जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। गरिरहनु भएको छ र त्यो रोजगारीले उहाँहरूको व्यक्तिगत पारिवारिक जीवन र नेपाली समाजलाई र सरकारलाई पनि चाहिँ योगदान पुगिराखेको छ, नेपालको अर्थतन्त्रलाई योगदान पुगेको छ। ती प्रत्यक्ष कुरा हुन् भने अर्को भनेको उहाँहरूले यहाँबाट जे सिक्नुहुन्छ, यहाँको विकास, यहाँको समाज र आफूसँग केही पुँजी, यहाँ ज्ञान र प्रविधि जो हासिल गर्नुहुन्छ, त्यो कुराले नेपालको विकास र समृद्धिमा चाहिँ ठुलो सहयोग पुग्ने भइरहेको छ। र त्यो हिसाबले मैले नेपाली यहाँ समाजलाई पनि भेट्ने र नेपाली समाजलाई पनि आश्वस्त गराउने कि देशमा ठुलो परिवर्तन भएको छ, राजनीतिक स्थायित्वतर्फ देश गएको छ र हिजोका द्वन्द्वहरू चाहिँ अब बिस्तारै चाहिँ कमजोर भएर एउटा शान्तिपूर्ण वातावरण तिर गइरहेको छ। यस्तो अवस्थामा तपाईँहरूले जसरी यहाँ काम गरिरहनु भएको छ र देशमा पनि चाहिँ तपाईँहरूले अब शान्तिपूर्ण ढङ्गले बसोबास गर्ने र काम गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई विश्वास दिलाउने पनि हो। र अर्को कुरा भनेको चाहिँ अघि माननीय मन्त्रीजीले पनि चर्चा गरिसक्नुभयो, अमर बहादुर बम जो 14 वर्षदेखि यहाँको जेलमा हुनुहुन्छ र एउटा चाहिँ जेल जीवन कस्तो हुन्छ हामीले अनुमान गर्न सकिने नै कुरा भयो। अब उहाँले भुलचुकले केही गल्ती गर्नु भएन भनेर म भन्दिनँ, भुलचुकले केही गल्ती भएको हुनसक्छ, तर पनि उहाँ त्यस्तो माफी नै पाउन नसक्नेको अवस्था होइन भन्ने हामीलाई लागेर हामीले उहाँको माफीको लागि पनि पहल गर्ने पनि यो हामीसँग सम्बन्धित कुरा थियो। योभन्दा अगाडि जुन सरकारको यहाँ पटक पटक भ्रमण भयो, त्यसमा पनि यो कुरा उठेको हो र नेपाल सरकारले पनि यो कुरा देशबाट पनि उठाएको हो र दूतावासले पनि धेरै पहल गरेको थियो। यो नेपाली समाजसँग सम्बन्धित चाहिँ यो दुईटा विषयलाई मैले अत्यन्त महत्त्व दिएर देशमा व्यस्तता भएको भए पनि यो भ्रमण गरेको हो। र जुन खालको एउटा मैत्रीपूर्ण न्यानो आतिथ्यता युएई सरकारबाट प्राप्त भयो, त्यसको लागि म एकदमै आभार र कृतज्ञता व्यक्त गर्छु। र यो भ्रमणको सारा व्यवस्थापन हाम्रो कार्यवाहक राजदूतबाट भयो र सम्पूर्ण दूतावासका सदस्यहरू, कर्मचारी बाहेक पनि परिवारका सदस्यहरू समेतले पनि यो भ्रमणलाई सफल बनाउनको लागि जुन प्रकारको योगदान गर्नुभयो, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो भ्रमण एकदमै सफल भएको मैले मानेको छु, किनभने युएई का एउटा एसियाली मुलुक भएको नाताले हाम्रो पहिचानलाई विश्व समुदाय समक्ष गौरवशाली एउटा रूपमा अगाडि बढाउन सक्छौँ भन्ने विषयमा विभिन्न चरणमा कुराकानीहरू उहाँसँग र अरू प्रतिनिधिहरूसँग पनि कुराकानी भयो। र यहाँका उपराष्ट्रपति र प्रधानमन्त्रीज्यूसँग पनि आज बिहान मात्रै भेटघाट भयो र हिजो नै फेरि हामीले यहाँका सभामुखसँग पनि भेटघाट गऱ्यौँ। उहाँहरू सबैजना नेपाललाई मनदेखि नै माया गर्ने हाम्रा एकदमै असल मित्रहरू हुनुहुन्छ। त्यो कुरा पुनः पुनः प्रकट हाम्रो संवादबाट प्रकट भएको छ। र यस्तो खालको उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गरेर हामी धेरै टाढा पनि होइन, आउने जाने नभएर हो, 5 घन्टाको हाम्रो फ्लाइट हुन्छ। अझ दुबईमा त त्योभन्दा पनि कम समयमा फ्लाइट हुन्छ भन्ने मैले सुनेको छु। र यति धेरै फ्लाइटहरू दिनमा 6-7वटा फ्लाइटहरू चाहिँ भइरहन्छन्। त्यसैले गर्दाखेरि दुई देशका जनताको विकास शान्तिको लागि हामीहरूले प्रयास गर्नुपर्छ भन्ने दिशातर्फ नै हाम्रो चाहिँ धेरै कुराकानीहरू भएका छन्। नेपाल एउटा विकासको ठुलो सम्भावना बोकेको तर हालमा कम विकसित देशको रूपमा रहेको भए तापनि अब आउने दिनमा चाहिँ यसको गतिलाई हामी तीव्र रूपमा अगाडि बढाउन सकिन्छ। र अब त्यहाँ शान्ति र स्थायित्वतिर मुलुक लागेको हुँदाखेरि जुन हामी त्यहाँ लगानी गर्छौँ त्यो लगानी पनि सुरक्षित हुने, सुरक्षित वातावरण हुने विषयमा पनि चाहिँ हाम्रो कुराकानीहरू भएका छन्। त्यसैले मैले यो भ्रमण चाहिँ एकदमै फलदायी, सुखद भयो भन्ने लागेछ। फेरि यो नेपालकै इतिहासमा एउटा कुरा के छ भने यो सबैको जानकारीमा भएकै विषय हो, तर पनि नेपालको हामी जुन गणतन्त्रात्मक व्यवस्थामा गयौँ, यो गणतन्त्रात्मक व्यवस्थामा गइसकेपछि राष्ट्रपतिको पहिलो औपचारिक भ्रमण भएको छ। त्यो पनि एउटा चाहिँ सुरुवात हो भन्ने लाग्छ। यो पनि महत्त्वपूर्ण विषय रहेको छ। र यस्तो बेलामा अघि पनि मैले भने, म फेरि दोहोऱ्याउन चाहन्छु, दुई देशको सम्बन्धलाई हामीले एकदमै महत्त्व दिएको हुँदाखेरि हामीले छोटो समय तयारीका लागि कतिपय यहाँ समस्याहरू पनि भयो होलान्, तर पनि हाम्रो चाहिँ भ्रमण भएको छ। त्यसैले म सबैलाई धन्यवाद दिन पनि चाहन्छु। जहाँसम्म नेपाली समाजका सदस्यहरू यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूका सँग सम्बन्धित विषयहरू हुन्, यी पटक पटक उहाँहरूले उठाउनु भएको विषय छ र सरकारको पनि गम्भीर ध्यानाकर्षण भएको भन्ने मलाई लाग्दछ। र युएई र नेपालको बिचमा चाहिँ श्रम सम्बन्धित चाहिँ द्विपक्षीय सम्झौता पनि भइसकेको छ। यसलाई हामीले श्रम सम्झौता अनुसार गर्नुपर्ने कार्यहरूको लागि पहल कदमी अगाडि बढाउनुपर्छ र घरेलु कामदारका लागि जुन समस्याको लागि जुन समझदारी अनुसार चाहिँ ती समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र मेरो एउटा नेपाली समाजलाई के आग्रह छ भने, र मैले अरू ठाउँमा पनि भन्ने गरेको छु र म राष्ट्रपतिको हैसियतमा जुनसुकै देशमा भ्रमण गरिरहँदा पनि नेपाली समुदायलाई एउटा उच्च प्राथमिकतामा राखेर उहाँहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू बनाइएको छ। र मैले उहाँहरूलाई अपिल गर्ने कुरा र मेरो भावनाको कुरा के हो भने, जो नेपाली विभिन्न देशमा बसोबास गर्नुहुन्छ उहाँ वास्तवमै नेपालको त्यो देशको लागि एउटा चाहिँ सद्भावना दूत जस्तो हो। दुई देशको बिचको मित्रतालाई अझ मजबुत बनाउनको लागि उहाँहरूका काम र व्यवहारहरूले मद्दत पुर्याइराखेको हुन्छ। सांस्कृतिक आदान प्रदान लगायत विभिन्न कुराहरूमा। त्यसैले उहाँहरू एउटा चाहिँ मानार्थ, देशको चाहिँ मानार्थ उहाँहरू आफ्नै श्रमसिपमा बाँच्नु भएको छ, सरकारी खर्च गर्नु परेको छैन, बरु सरकारलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ। र देशको एउटा चाहिँ मित्रतालाई बढाउन पनि उहाँहरूले काम गर्नुभएको छ। त्यसैले जहाँ गए पनि मैले उहाँहरूलाई भेट्ने गरेको छु र उहाँहरूलाई मैले यही अपिल गर्ने गरेको छु कि हाम्रा काम, कर्तव्य र व्यवहारले दुई देशको बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सहयोग पुग्छ। मैले यो कुरा यहाँहरूलाई राखेको, हामीले कति महत्त्व दिएका छौँ तपाईँहरूलाई भन्ने कुरा दर्शाउनको लागि मात्रै मैले यो कुरा चाहिँ यहाँको बिचमा राखेको हुँ। र आफ्नो जुन गौरवमय इतिहास छ नेपालको र नेपालीहरूको जुन एउटा विश्वमा असाध्यै कर्मशील, इमान्दार र एकदमै सङ्घर्षशील जुझारुको रूपमा चिनिन्छ, त्यो कुरालाई, त्यो इतिहासलाई अझ हामीले चाहिँ बढावा दिएर गर्नुपर्छ। विभिन्न सुरक्षा क्षेत्रमा काम गर्ने अथवा जुनसुकै विश्वासको काममा गर्नेहरू अहिलेसम्म संसारमा जहाँ गएर काम गर्दाखेरि पनि नेपालीलाई पहिलो घेरामा राखेर काम गरेको जुन हामीले थाहा पाएका छौँ, त्यो कुरा चाहिँ कति विश्वसनीय र इमान्दार हुन् भन्ने कुराको एउटा चाहिँ त्यो सन्देश हो र त्यसलाई अझ हामीले चाहिँ दह्रो बनाउनुपर्छ भन्ने कुरा पनि म नेपाली समाजसँग चाहिँ आग्रह गर्न चाहन्छु। र यो भेटघाटको जुन अवसर मिल्यो, यो अवसरमा म नेपाली सोसाइटीका सबै सदस्यहरूलाई तपाईँहरूको उन्नति, प्रगति, पारिवारिक सुख शान्तिको समेत कामना गर्छु। दूतावास परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यो हामीलाई जो अवसर प्राप्त भयो यसको मुख्य श्रेय युएई सरकारलाई जान्छ। युएई सरकारका प्रतिनिधि जो नेपालमा राजदूत हुनुहुन्छ उहाँलाई जान्छ। म उहाँलाई पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्माननीय।
नेपालीको कल्पना पनि बाहिरको कुरा हो।
नेपाल आर्मीबाट आएका हाम्रो चारजना टिम छ।
हिजो
उहाँहरूको यहाँ हामी चाहिँ विभिन्न छारवेदहरू, शान्ति सेना मिसनको लागि वैज्ञानिक पत्ता उत्पादन।